सरदर 2-3 जना, कहिलेकाहीँ 1 जना, अब त्यस्तो पनि छ।
प्राय दैनिकै हुन्छ,
दैनिक जस्तै हो। जस्तै अब हामीले हेर्दाखेरि चाहिँ त्यही लक्षण भएको हुनु पर्यो, अनि ट्राभल हिस्ट्री र कन्ट्याक्ट हिस्ट्री भएको।
सुनसरी जिल्ला अस्पतालमा को रूपमा रहेको इनरुवा अस्पतालमा हिजो आज दैनिक 30 देखि 35 जना ज्वरोका बिरामीहरू उपचारको लागि आउने गरेको चिकित्सकहरूले जनाएका छन्। त्यस्तै कोरोना संक्रमण आशंकामा 1 देखि 3 जनाले प्रत्येक दिन इनरुवा अस्पतालमा सम्पर्क गर्ने गरेको र उनीहरूलाई आवश्यक थप उपचार र सल्लाहको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान लगायतका अस्पताल पठाउने गरेको चिकित्सकले जनाएका छन्। कोरोना संक्रमणको विषयमा जानकारी दिँदै अस्पतालका मेसु सन्तोष राई।
अब हामीले चाहिँ के गर्ने गरेका छौँ भने हाम्रो यो भनेको सेकेन्डरी रिफरल सेन्टर हो होइन। अब यहाँबाट हामीले रिफर गर्ने भनेको टर्सरी सेन्टरमा होइन, अब बिपिकेएचएस या त तपाईँको के अरे अरू टर्सरी हस्पिटल, टिचिङ हस्पिटलमा रिफर गर्छौँ। अब अहिलेसम्म हामीले पठाएको सस्पेक्टेड केसहरूको चाहिँ अब अहिलेसम्म रिपोर्ट चाहिँ अब नेगेटिभै आएको छ होइन। अब त्यस्तो ऊ चाहिँ छैन अहिलेसम्म।
जस्तै कतिको सङ्ख्यामा आउँछन् त, के छ?
अब डेली चाहिँ अब तपाईँको फिभर क्लिनिकमा हामी चलाएको छौँ, हजुरले देख्नुभयो होला होइन। अब फिभर क्लिनिकमा सरदर आउने बिरामी अब दिनभरिमा, किनभने हाम्रो चाहिँ बिहान 6 बजीदेखि बेलुका 6 बजे दुई सिफ्टमा चल्छ। अब त्यसमा सरदर 30 देखि 40 जनाको हाराहारीमा आउँछ फिभर क्लिनिक।
फिभरका
अब त्यसमा पनि अब तपाईँको के अरे अब कतिजना फिभर भएको पनि हुन्छ, कतिजना तपाईँको अरू कम्प्लेन लिएर पनि आएको हुन्छ।
30-35 जनाको सङ्ख्यामा आउँछन्।
लगभग।
अनि यो कोरोनाको यो सङ्क्रमण विरुद्धमा चाहिँ जिल्ला अस्पतालको रूपमा रहेको इनरुवा अस्पतालको तयारी अथवा यसको साधन स्रोतको अवस्था के छ?
अब तयारी भनेर चाहिँ अब सबै जिल्ला अस्पतालहरूदेखि लिएर सबै स्वास्थ्य संस्था आफ्नो आफ्नो तयारी गरेका छन् होइन। अब त्यो अनुरूप अब जस्तै हामीलाई आएको परिपत्र अनुसार र सिडिओ कार्यालयमा भएको निर्णयअनुसार चाहिँ अब हामीले चाहिँ यहाँ चाहिँ अब फिभर क्लिनिक अब सञ्चालन भएको पाँचौँ दिन भएको छ होइन एउटा। अनि अब त्यसमा अब प्रशस्त अब जति गर्ने स्वास्थ्यकर्मी खटाएका छौँ। त्यसपछि अर्को भनेको चाहिँ तपाईँको आइसोलेसन बेड भनेर चाहिँ 3 कोठाको आइसोलेसन कक्ष हामीले उ गरेका छौँ। त्यसमा चाहिँ अब 4वटा शैय्या छ एउटा कोठामा, त्यसलाई हामीले आइसोलेसन रुम भनेर भनेका छौँ। अब त्यसमा उपकरणहरू, न्यूनतम उपकरण हामीले व्यवस्था गरेका छौँ।
जस्तो के के छन् त्यसमा?
अब त्यसमा चाहिँ अब तपाईँको बेड भयो होइन, अब तपाईँको के अरे अब आइभी स्ट्यान्ड, अनि त्यसपछि तपाईँको आवश्यक पर्ने औषधिहरू होइन देखि लिएर उपकरणहरू सबै छ। अनि अर्को चाहिँ नर्सिङ स्टेसन र चेन्जिङ रुम भनेर जम्मा तिनवटा कोठाको लागि छ। अनि अर्को चाहिँ तपाईँले वेस्ट डिस्पोजल भन्छौँ, अनि त्यहाँबाट निस्किने फोहोर मैला, अब त्यसलाई चाहिँ तपाईँको के अरे त्यसको लागि पनि हामी उपकरण अटोक्लेभ भन्छौँ, अब त्यो औजार उपकरणहरू पनि हामीले व्यवस्था गरेका छौँ।
चुनौतीहरू चाहिँ अहिले के छन् र तपाईँहरूसँग साधनको उपलब्धता के छ?
चुनौती भनेको अब सबभन्दा ठुलो चुनौती भनेको हाम्रो लागि सुरक्षाको उपकरण हो। अब जुन पिपी भन्छ सबैतिर त्यही छ। अब जस्तै
हामीसँग पिपी छ कि छैन?
अस्ति भर्खरै मात्र प्रदेश आपूर्तिले हामीलाई पठाएको पिपी चाहिँ जम्मा तपाईँको 5 सेट पिपी पठाएको। अब त्यसमध्ये एउटा चाहिँ हामीले एउटा रेफरल पठाउँदा ड्राइभरलाई दियौँ। हामीसँग जम्मा बाँकी 4वटा पिपी अब जो चाहिँ डिस्पोजल भयो अब त्यति, र एउटा चाहिँ तपाईँको के अरे इन्फ्रारेड थर्मोमिटर, अब त्यति मात्र हामीलाई प्रदेश आपूर्तिले न्यूनतम मात्रामा तपाईँको के अरे मास्क र ग्लोभ्सहरू दिएको थियो। तर प्रोपर अब आएको भनेर मैले सम्पर्क गर्दाखेरि अब आज बेलुकासम्म आउँछ भन्ने चाहिँ छ।
अहिले त आयो होला नि अब।
अब त्यसमा चाहिँ 10 सेट पिपी र तपाईँको एउटा इन्फ्रारेड थर्मोमिटर भन्ने हो आपूर्तिबाट दिएको, र हामीले आफ्नै पहलमा खरिद गरेको भनेको चाहिँ तपाईँको प्रोपर पिपी चाहिँ सर्टेज थियो होइन। अब हामीले चाहिँ तपाईँको के अरे जुन रियुजेबल गाउन, अनि तपाईँको के अरे टप्स र तपाईँको के अरे प्यान्ट्सहरू होइन, अनि गगल्सहरू, सर्जिकल क्यापहरू अब र गम्बुटहरू, अब त्यो अनि चाहिने अब उपकरणहरू चाहिँ छ, तर एकदमै न्यूनतम मात्रामा र सर्टेज भन्नुपर्छ। र प्रोपर पिपी भन्ने हामीसँग छैन। एउटा च्यालेन्ज भनेको त्यो छ। अर्को च्यालेन्ज भनेको हाम्रो लागि म्यान पावर नै हो। अब किनभने अब यदि हामीले आइसोलेसन बेड सञ्चालन गर्ने अवस्थामा, किनभने हामीलाई परिपत्र भएअनुसार चाहिँ जब यहाँबाट ल्याबोरेटरीको तपाईँको स्टाफहरूलाई हामीले ट्रेनिङ दिएर आइसकेपछि स्याम्पल कलेक्सनको लागि यहीँबाट गर्ने जुन भन्ने कुरा छ, अब त्यो अवस्थामा चाहिँ र आइसोलेसन बेड सञ्चालन भएको अवस्थामा हामीले चाहिँ 3 सिफ्ट ड्युटी खटाउने स्टाफ चाहिँ हामीसँग छैन र त्यो समस्या चाहिँ ठुलो ठुलो समस्या।
कति समस्या कर्मचारी छन् र कति आवश्यक छ अहिले?
अहिले अब जस्तै अब फिभर क्लिनिकको लागि हाम्रो छुट्टै 2 सिफ्ट चल्छ होइन। अब त्यसको लागि मिनिमम 10 जना कर्मचारी, अनि हाम्रो रेगुलर सेवा जुन चलिरहेछ, रेगुलर इमर्जेन्सी सेवा, तपाईँको इन्डोर सेवा र अरू अत्यावश्यक सेवा, त्यसको लागि त छुट्टै हाम्रो रेगुलर कर्मचारी भइहाल्यो।
र आइसोलेसन बेडको तपाईँको यदि सञ्चालनमा आएको खण्डमा चाहिँ त्यो अवस्थामा हाम्रो लागि म्यान पावर बिल्कुल त्यो पुग्दैन। त्यसको लागि हामीले चाहिँ तपाईँको जिल्ला प्रशासन कार्यालयसँग पनि तपाईँको के अरे अनि हामीले प्रदेशसँग पनि माग त गरेका छौँ, तर आउनेवाला छैन, किनभने उहाँहरूलाई नै क्वारेन्टाइनदेखि लिएर तपाईँको प्रदेशमै गर्ने अस्पतालको लागि नै हामीलाई आवश्यक छ भन्नुभएको छ। अब त्यो अवस्थामा चाहिँ अब त्यो यदि त्यो सञ्चालन आएको अवस्थामा चाहिँ हामीलाई एकदमै म्यान पावरको अभाव हुने चाहिँ तपाईँको के अरे निश्चित छ।
जस्तै 30-35 जना त दैनिक फिभरको जाँचमा आउँछन् होइन, त्यहाँ आएर जचाउँछन्।
हजुर हजुर।
त्यसमध्येमा दिनमा यो कोरोनाको चाहिँ अलिकति सङ्क्रमण भएको आशंका गरिएका बिरामीहरू चाहिँ कति भेटिन्छन् त यहाँ?
त्यो सरदर 2-3 जना, कहिलेकाहीँ एकजना, अब त्यस्तो पनि छ।
प्राय दैनिकै हुन्छ,
दैनिक जस्तै हो। जस्तै अब हामीले हेर्दाखेरि चाहिँ त्यही लक्षण भएको हुनु पऱ्यो, अनि ट्राभल हिस्ट्री र कन्ट्याक्ट हिस्ट्री भएको हुनु पऱ्यो होइन। अब त्यस्तो सस्पेक्टेड राख्छौँ हामीले होइन।
हजुर,
अब लगभग एकदेखि 3-4 जनासम्म लगभग हामीले डेली भइरहेछ।
डेली भइरहेछ। त्यस्ता बिरामीलाई के गर्छौँ हामी?
अब त्यस्तो बिरामीलाई चाहिँ हामीले पठाउने भनेको बिपिकेसीसँग हामीले कन्ट्याक्ट पोइन्टमा पठाएको छौँ होइन। अनि चाहिँ त्यसलाई ट्र्यास गर्ने काम चाहिँ जिल्ला स्वास्थ्य कार्यालय हो। अनि उनीहरूसँग हामी निरन्तर सम्पर्कमा रहन्छौँ। अब त्यसलाई सेल्फ क्वारेन्टाइनमा छन् कि उहाँहरूलाई तपाईँको के अरे कतै हेल्थ वर्करको अन्डरमा भएको क्वारेन्टाइनमा छ कि उनीहरूको अवस्था के छ, सिम्टम के छ भनेर चाहिँ जिल्ला स्वास्थ्यको सम्पर्कमा हामीले चाहिँ उनीहरूको अवस्था बुझ्छौँ। अब अहिलेसम्म चाहिँ नेगेटिभ नै आएको चाहिँ जानकारी छ।